त्यो लगेजमा चाहिँ पहिला लगेज खोल्ने क्रममा चाहिँ तपाईँको लगेज खोलियो, लगेजभित्र चाहिँ तपाईँको गार्बेज ब्याग थियो। गार्बेज ब्यागभित्र चाहिँ तपाईँको एउटा बोरा कभर गरिएको थियो। बोरा मुनि चाहिँ अनिखेरि तपाईँको हात पहिला हात सो भयो, त्यो बडीबाट हात भयो अनि त्यो जिउको बडीहरू देखियो तपाईँको। अनि तपाईँको त्यो बडीले थिचेको मुनि चाहिँ एउटा कालो टी सर्ट पनि थियो। हामीले देखेको चाहिँ खासै त्यही नै हो।
त्यो हेर्दा
लगेज चाहिँ थियो तपाईँको लगभग 50-60 केजी नै वेट चाहिँ त्यहाँभित्र चाहिँ थेक्ने खालको लगेज थियो। त्यो लगेज चाहिँ बाहिर चाहिँ तपाईँको रातो प्लास्टिकको झोला 40 केजीको झोलाले ऱ्याप गरिएको थियो। त्यहाँ माथि नाम्लो थियो। अनि त्यहाँ हामीलाई शङ्का लाग्यो त्यहाँ। अनि यहाँ मेरो दुध किन्ने कस्टमरसहित हामी तिनजना गएर त्यो लगेज चाहिँ हामीले यसो टाढैबाट निगालेर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ ब्लड बगिरहेको चाहिँ देखियो।
हजुर
अब तपाईँको त्यही हो, ग्याङमा त्यस्तै उसमा चाहिँ चार पाँचजनाको ग्याङमा त्यसै गरी चाहिँ हुन्छ होला भन्ने हामीलाई लाग्छ।
हजुर
तपाईँ अब नजिकै गएर लास हेर्नुभयो, नजिक पसल अगाडि पनि छ लास।
सिङ्गापुर कोलोनी भन्नेमा पनि यसै गरी अनुसन्धान गरिएको थियो।
हजुर
हजुर, त्यहाँ पनि कुकुरको थ्रोबाट जाँदाखेरि कुकुर त्यहीँ लटपटिएको त्यतैतिर घुमेको हिसाबले त्यहाँ एउटा घरलाई चाहिँ पुलिसको हिजो त्यो शव उठाएर लाने बेलामा चाहिँ मुजुल्का उठाउने टाइममा चाहिँ हामीले नै साइन गरेका थियौँ, यो कसले पहिला देख्यो, कहाँबाट के अरे चाहिँ देख्नुभयो भनेर हामीलाई सोधेको थियो। हामीले त्यतिखेर चाहिँ प्रहरीलाई त्यही अनुसारको खबर गऱ्यौँ। बिहान पसल
चाहिँ तपाईँले देख्दाखेरि पुरानो लास अलि अगाडि दिनमै मारेर फालेको लास थियो कि ताजा थियो?
त्यो घटनाको स्थिति हेर्दाखेरि चाहिँ तपाईँको त्यो लास रगत बगेको कन्डिसनले हेर्दाखेरि त्यो आलो नै त्यही हो, 2-4 घन्टा अगाडि त्यही मध्यराततिरकै जस्तो देखिने अवस्था थियो। घटनामा चाहिँ तपाईँको लगभग 3-4 जना मान्छेकै संलग्नमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ। तपाईँको एक्लै मान्छेले चाहिँ सक्दैन नै होला। तपाईँको मान्छेको त्यो बडी स्ट्रक्चर सबै उसको हेर्दाखेरि ऊ पनि एक दुईजनालाई चाहिँ मान्ने खालकै मान्छे हो होइन। त्यो घुँडाभन्दा मुनिको भाग कटिङ भएको देखिएको थियो अनि घाँटीको टाउको थिएन। त्यो टाउको र त्यो चाहिँ तपाईँको लगभग 300 मिटर अगाडिको चौरमा चाहिँ कुकुरको माध्यमबाट चाहिँ जेब्रा झोलामा भेटाइएको थियो उतापट्टि।
यो गङ्गबुमा एउटा टुक्रा टुक्रा पारिएको अवस्थामा एउटा लासलाई सुटकेसभित्र फालिएको अवस्थामा भेटिएको थियो। त्यो लास प्रत्यक्ष देख्ने एकजना दाई हुनुहुन्छ, उहाँको पसल नजिकै रहेको छ र दाईलाई यो के भएको थियो, कसरी देख्नुभयो भन्ने कुराहरू हामी सोध्न गइराखेका छौँ। सर्वप्रथम दाईलाई स्वागत छ दाई।
हस् त, धन्यवाद। यो मेरो नाम चाहिँ आत्माराम लम्साल हो।
दाईको शुभ नाम सोध्न चाहेँ।
म चाहिँ यहाँ डेरी व्यवसाय गरेर बसेको छु।
हजुर
हजुर, मेरै पसल अगाडि चाहिँ सुटकेसमा लास चाहिँ मैले बिहान 5:30 बजेको टाइममा चाहिँ मेरो दुधको गाडी आउँछ, त्यो टाइममा म पसल खोलेँ। पसल खोलेकै त्यही 5-7 मिनट पछि एक दुईजना कस्टमरहरू आउनुभयो, तिनीहरूलाई म ह्यान्डल गर्दै थिएँ। यो दुधहरू बिक्री वितरण गर्ने क्रममा नै यहाँ अगाडिपट्टि नै मेरो पसलको सटरकै अगाडिपट्टि एउटा ट्याक्सी थियो।
हजुर
त्यो ट्याक्सी चाहिँ तपाईँको त्यस्तै आधा घन्टा 45 मिनट जति चाहिँ त्यहीँ रातिदेखि नै थियो। मैले पसल खोलेको नि आधा घन्टा 45 मिनट ट्याक्सी त्यहाँ बसिरहेको थियो।
हजुर
अनि त्यही क्रममा चाहिँ केही टाइमपछि ट्याक्सी निक्लेर गयो। ट्याक्सी निक्लेर जाने बित्तिकै चाहिँ मैले यहाँ डाइरेक्ट अगाडि सटरबाट चाहिँ मैले त्यहाँ लगेज, कालो लगेज देखेँ। एउटा लगेज चाहिँ थियो तपाईँको लगभग 50-60 केजी नै वेट चाहिँ त्यहाँभित्र चाहिँ थेक्ने खालको लगेज थियो।
ए
त्यो लगेज चाहिँ बाहिर चाहिँ तपाईँको रातो प्लास्टिकको झोला 40 केजीको झोलाले ऱ्याप गरिएको थियो। त्यहाँ माथि नाम्लो थियो। अनि त्यहाँ हामीलाई शङ्का लाग्यो त्यहाँ। अनि यहाँ मेरो दुध किन्ने कस्टमरसहित हामी तिनजना गएर त्यो लगेज चाहिँ हामीले यसो टाढैबाट निगालेर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ ब्लड बगिरहेको चाहिँ देखियो।
हजुर हजुर
अनि हामीलाई त्यो शङ्का लागेपछि यो चाहिँ अब हामीले पुलिसलाई खबर गर्नुपर्छ भनेर त्यति नै खेर हामीले पुलिसलाई खबर गरेका थियौँ। पुलिस खबर गरेको त्यस्तै 15-20 मिनटभित्रमा चाहिँ पुलिसहरू पनि आउनुभएको थियो।
हजुर। जस्तै तपाईँले भनेअनुसार जुन ट्याक्सी थियो, ट्याक्सी देख्नुभन्दा पहिले केही त्यहाँ तपाईँले त्यो झोला देख्नुभयो अथवा ट्याक्सी गइसके पछाडि मात्रै झोलालाई क्लियर गर्नुभयो तपाईँले?
पहिला त सुरुमा चाहिँ ट्याक्सी मात्र थियो, त्यहाँ अरू केही ध्यानै भएन, हाम्रो ट्याक्सी मात्र देखिएको थियो।
हजुर हजुर
अब जब त्यो ट्याक्सी गइसकेपछि चाहिँ त्यो ट्याक्सीको अगाडिपट्टिको बडीले चाहिँ त्यो झोला चाहिँ छोपिएको थियो। त्यो ट्याक्सी गएपछि चाहिँ हामीले त्यो देख्यौँ लगेज।
ए हजुर। यो घटना बाहिर आएको लगभग लगभग 2 दिन बितिसकेको छ। हिजो बिहानको घटना हो यो।
हजुर,
हिजोदेखि यहाँ धेरै मान्छेहरूको भिडभाड, पुलिस प्रशासनदेखि लिएर धेरै कुराहरू भइरहेको छ। पछिल्लो समय तपाईँ स्थानीयवासी भएको नाताले धेरै कुराहरू तपाईँलाई हाम्रोभन्दा धेरै जानकारी छ। के भइरहेको छ, कहाँको मान्छे रहेछ, कसरी यो भएको रहेछ भन्ने के पाउनु भएको छ गाईको तपाईँले के सुन्नु भएको छ?
यो घटनामा चाहिँ तपाईँको यो मर्ने चाहिँ यो मृतक मान्छे चाहिँ तपाईँको जहाँसम्म सुन्नमा आएको थियो, यो चाहिँ अहिले भर्खरै यो त्यस्तै 35-36 घन्टाको बिचमा चाहिँ अहिले यो दाङ तुलसीपुर 26 को कृष्णबहादुर बोहरा भन्ने चाहिँ नाम खुल्न आएको छ। यो हिजो चाहिँ 10-8 घन्टा चाहिँ यो बेवारिसे नै अवस्थामा थियो। आज चाहिँ यो 2-3 बजेको टाइमबाट चाहिँ तपाईँको कृष्णबहादुर बोहरा भन्ने नाम चाहिँ खुल्न आएको छ।
हजुर
अन्दाजी 52 वर्षको भन्ने अनुमान छ।
हजुर हजुर। अब यहाँ हेर्दा पनि धेरै यहाँ पुलिस प्रशासनको अत्याधिक भिड रहेको छ, धेरै घरहरूलाई हेरेर यहाँ अनुसन्धान गरिरहेको अवस्था छ। यो पुलिस प्रशासनले चाहिँ त्यहाँ घरमा चाहिँ अनुसन्धान के को बारेमा गरिरहेको अथवा त्यो घरलाई चाहिँ किन हेरिरहेको, केही जानकारी पाउनु भएको छ हजुरले?
यो बारेमा चाहिँ तपाईँको हिजो पनि अलि माथि एउटा सिङ्गापुर कोलोनी भन्नेमा पनि यसै गरी अनुसन्धान गरिएको थियो।
हजुर,
हजुर, त्यहाँ पनि कुकुरको थ्रोबाट जाँदाखेरि कुकुर त्यहीँ लटपटिएको त्यतैतिर घुमेको हिसाबले त्यहाँ एउटा घरलाई चाहिँ पुलिसको उनीहरूले आफ्नो तरिकाले अनुगमन गरेका थिए हिजो पनि भने आज पनि त्यस्तै क्रममा चाहिँ उनीहरूकै तरिकाले अब इन्भेस्टिगेसन चाहिँ त्यसै गरी चलिरहेको छ। कुन घरमा के उनीहरूले नै उ गरेको छ, तर खास पोइन्ट आधार चाहिँ खासै खुलेको छैन।
अहिलेसम्म। अब खासै भन्नुपर्दा तपाईँको पसल अगाडि त्यो लास भेटिएको छ, प्रत्यक्षदर्शी पनि सबैभन्दा पहिले देख्ने तपाईँ नै हुनुहुन्छ। तपाईँले चाहिँ यो विषयमा प्रहरीले सोधपुछ गरेको छ कि छैन?
हिजो त्यो शव उठाएर लाने बेलामा चाहिँ मुजुल्का उठाउने टाइममा चाहिँ हामीले नै साइन गरेका थियौँ। यो कसले पहिला देख्यो, कहाँबाट के चाहिँ देख्नुभयो भनेर हामीलाई सोधेको थियो। हामीले त्यतिखेर चाहिँ प्रहरीलाई त्यही अनुसारको खबर गऱ्यौँ। बिहान पसल खोल्ने क्रममा चाहिँ यसरी हामीले पहिला देखेको हो, मेरो पसलकै आमुन्ने सामुन्ने ठ्याक्क फालेको थियो, त्यही भएर हामीले देखेर हजुरहरूलाई खबर गरेको हो भनेर हामीले त्यही अनुसार चाहिँ हामीलाई प्रहरीले बुझेको थियो हिजो।
हजुर। काहीँ कतैबाट त्यस्तो केही दबाब प्रेसर कसले देखेको अथवा यसले हुनसक्छ भन्ने कुरा गाईगुई यो टोलमा यो छरछिमेकीमा केही त्यस्तो हल्ला केही आएको छ तपाईँले जानकारी पाएअनुसार?
हजुर, हामीले जानकारी पाएअनुसार चाहिँ खासै त्यस्तो केही पनि त्यस्तो हल्ला खबर त्यस्तो चाहिँ खासै केही पनि छैन।
यो घटनाको परिवृत्ति हेर्दा तपाईँले यो टोलमा बसिरहँदा यो लासलाई देखिरहँदा तपाईँको आफ्नो व्यक्तिगत विचार के लाग्छ, कसरी यो घटना घटे जस्तो लाग्छ?
मेरो व्यक्तिगत विचार राख्दाखेरि चाहिँ यो घटनामा चाहिँ तपाईँको लगभग 3-4 जना मान्छेकै संलग्नमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ। तपाईँको एक्लै मान्छेले चाहिँ सक्दैन नै होला। तपाईँको मान्छेको त्यो बडी स्ट्रक्चर सबै उसको हेर्दाखेरि ऊ पनि एक दुईजनालाई चाहिँ मान्ने खालकै मान्छे हो होइन।
हजुर हजुर
अब तपाईँको त्यही हो, ग्याङमा त्यस्तै उसमा चाहिँ 4-5 जनाको ग्याङमा त्यसै गरी चाहिँ हुन्छ होला भन्ने हामीलाई लाग्छ।
हजुर
तपाईँ अब नजिकै गएर लास हेर्नुभयो, नजिक पसल अगाडि पनि छ लास, तपाईँले देख्नु भएको पनि हो। नजिकै गएर हेर्दाखेरि तपाईँले सुरुमा झ्वाट्ट देख्दाखेरि चाहिँ के के टुक्रा टुक्रा पारिएको थियो, एकदम टुक्रा टुक्रा विभत्स तरिकाले हत्या गरिएको थियो भनेर हामीले सुनेका छौँ। तपाईँ देख्नु भएकोले चाहिँ भनिदिनुहोस् न के के देख्नु भएको हो?
त्यो लगेजमा चाहिँ पहिला लगेज खोल्ने क्रममा चाहिँ तपाईँको लगेज खोलियो, लगेजभित्र चाहिँ तपाईँको गार्बेज ब्याग थियो। गार्बेज ब्यागभित्र चाहिँ तपाईँको एउटा बोरा कभर गरिएको थियो। बोरा मुनि चाहिँ अनिखेरि तपाईँको हात पहिला हात सो भयो, त्यो बडीबाट हात भयो अनि त्यो जिउको बडीहरू देखियो। तपाईँको घुँडाभन्दा मुनिको भाग कटिङ भएको देखिएको थियो अनि घाँटीको टाउको थिएन। त्यो टाउको र त्यो चाहिँ तपाईँको लगभग 300 मिटर अगाडिको चौरमा चाहिँ कुकुरको माध्यमबाट चाहिँ जेब्रा झोलामा भेटाइएको थियो उतापट्टि। अनि तपाईँको त्यो बडीले थिचेको मुनि चाहिँ एउटा कालो टी सर्ट पनि थियो। हामीले देखेको चाहिँ खासै त्यही नै हो।
हजुर
त्यो हेर्दाखेरि चाहिँ तपाईँले देख्दाखेरि पुरानो लास अलि अगाडि दिनमै मारेर फालेको लास थियो कि ताजा थियो?
त्यो घटनाको स्थिति हेर्दाखेरि चाहिँ तपाईँको त्यो लास रगत बगेको कन्डिसनले हेर्दाखेरि त्यो आलो नै त्यही हो, 2-4 घन्टा अगाडि त्यही मध्यराततिरकै जस्तो देखिने अवस्था थियो।
हजुर। एउटा मेरो व्यक्तिगत विचार, मेरो व्यक्तिगत जिज्ञासा, यहाँको स्थानीयवासीहरूसँग मैले कुराकानी गर्दाखेरि यो जुन टोलमा त्यो लास फेला परेको छ, यहाँ सिसी क्यामेरादेखि लिएर विभिन्न कुराहरू रहेनछन् भन्ने कुरा मैले जानकारी पाएँ। यो के लाग्छ तपाईँलाई, यो सिसी क्यामेरा नभएको कारणले यहीँ आएर लास फाल्नु कोही नजिकैको मान्छे हो कि अथवा टाढाको मान्छेले यस्तो गर्न सक्छ जस्तो के लाग्छ हजुरलाई?
हजुरले सुनेको कुरा सही नै हो। सिसी क्यामेरा चाहिँ यो तपाईँको यो लगभग 500 मिटरको यो लामो रोडमा कुनै उसमा पोलमा कुनै घरमा काहीँ पनि छैन।
हजुर
अनिखेरि अब तपाईँको यहाँ लास फाल्नुको कारण चाहिँ हाम्रो हिसाबले चाहिँ भन्नुपर्दाखेरि यहाँ अगाडिपट्टि ठुलो झाडी छ एउटा, यो झाडीमा चाहिँ फ्याँक्न आए जस्तो लाग्छ हाम्रो अनुमान चाहिँ।
हजुर
अब त्यो जस्ताले डिस्टर्ब गर्यो होला, कारक कुरो गर्दा मान्छेले थाहा पाउँछ भनेर चाहिँ जहाँसम्म लाग्छ त्यहीँ छोडेर गयो होला।
हजुर।
यो एउटा घरमा चाहिँ यो अनुसन्धान भइरहेको छ, यसको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न। उता जान अब खासै प्रवेश छैन, के हो खास?
हजुर, यो घरमा भएको अनुसन्धानमा चाहिँ खासै त्यसमा चाहिँ जानकारीमा को लागि चाहिँ म आज दिउँसो चाहिँ खासै त्यतातिर गएको छैन सर होइन। अब त्यो जानकारीमा चाहिँ खासै त्यहाँ के कस्तो भन्ने चाहिँ मैले पनि राम्रोसित त्यहाँको कुराहरू चाहिँ बुझेको छैन।
हजुर, अरू केही छ जिज्ञासा? हस्, यो जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।